सन्जिता धमलाको पनि काहीँ न काहीँ झगडा भएको होला। के के विषयमा झगडा भएको छ यो विषयहरू हामी पनि सत्य तथ्य बाहिर ल्याउनको लागि जमर्को गर्दैछौँ। सन्जिता धमलाजी, तपाईँ कहाँदेखि आउनु भएको धरानमा? तपाईँ पनि स्पष्ट हुनुहोस्, होइन भनेदेखि यो यौन आक्षेप, यौनकर्मीको आक्षेप दिदीबहिनीलाई लगाउँदै गर्दाखेरि तपाईँ पनि दिदीबहिनी हो। तपाईँ अहिलेसम्म तपाईँका पुर्खाले पनि यौन धन्दा गरेर जीविका पार्जन गरेको छ हो कि के भन्न खोज्नु भएको तपाईँले? तपाईँको शब्द, तपाईँको भाषा हामीले बुझेका छैनौँ, यो बुझाइदिनुहोस्। तपाईँले प्रमाण किन दिन सक्नु भएन? अहिलेसम्म प्रमाण किन दिन सकिराख्नु भएको छैन? यो कुरा तपाईँले स्पष्ट पार्नुपर्छ। तपाईँलाई त्यतिखेर मेयरज्यूले भन्नुभएको छ, भोलि कार्यकक्षमा तपाईँले प्रमाण लिएर आउनुहोस् भन्नुभएको छ। तपाईँलाई मेयरले कारबाही गर्न सक्ने नसक्नेसँग तपाईँलाई त्यत्रो चाहिँ टेन्सनका साथीभाइहरूले पनि त्यहाँनिर जग्गा प्लटिङ गरिरहेको अवस्था छ। माओवादीका साथीभाइहरू पनि छ त्यहाँनिर, र त्यहाँनिर केही नेपाली काङ्ग्रेसका साथीभाइहरू पनि देखिन्छन्। त्यसले गर्दाखेरि राजनीतिकरण हो यो, मिले महत्त्वमा हो यो, राजनीतिकरण हो यो।
भनेपछि सबैको मिले मत हो।
अब मेयरज्यूले यो राजनीतिकरण खारेज गरिदिनुपर्छ।
सिधै बार्गेनिङ जस्तो देखिएन र मसँग प्रमाण छ भन्ने धम्क्याउने अनि बार्गेनिङ गर्ने, डिल गर्नु खोजे जस्तो देखिएन।
होइन, यहाँ सुन्नु, होइन, हामीले राष्ट्रमा हेर्दै जाँदाखेरि ठुल्ठुला पत्रकारहरू केटी मान्छेबाट फसिएका छन्, ठुल्ठुला नेताहरू केटी मान्छेबाट फसिएका छन्।
सुरुमा तपाईँले मेयर हर्क साम्पाङलाई बुझ्नु भएन, के हो के हो बुझ्नु भएन, पछि जब बुझ्नुभयो अनि समर्थन गर्न सुरु गर्नुभयो,
हो हो, चिन्न चाहिँ म पहिले पार्टीमा हुँदा पनि चिन्थेँ उहाँलाई, चिन्न चाहिँ चिन्थेँ, तर बुझेको थिइनँ।
चिन्नुभयो तर बुझ्नु भएको थिएन,
चिन्नु र बुझ्नुमा फरक पर्छ।
फरक छ।
र हामी
यति बेला हामीसँग हुनुहुन्छ धरानका स्थानीय राजनीतिज्ञ लीलाबहादुर बुढाथोकी। लीलाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, यहाँहरूलाई पनि नमस्कार टक्र्याउन चाहे।
धरानमा तमासा भइरहेको छ, के हो यो?
हजुर,
किन तमासा भइरहेको छ? तपाईँहरू त स्थानीय यथार्थ के हो एक्ज्याक्टली भन्नुहोस्, नडाटिकन, सत्य तथ्यलाई नबङ्गाइकन।
यो तमासा के को हो भन्नुहुन्छ भने यो राजनीति तमासा हो। सिधा कुरो भन्नुपर्दाखेरि र हामीले चाहिँ ठेट भाषामा भन्नुपर्दाखेरि यो राजनीति तमासा हो। तमासै तमासाको राजनीति नेपालमा चल्छ, त्यो मध्येमा धरानमा अहिले चलिराखेको छ। यस्तो तमासाको राजनीति नगरौँ भन्न चाहन्छु म त।
होइन, किन तमासा गर्नु पर्यो? त्यो स्वतन्त्र मेयर छन्, स्वतन्त्रले काम गरिरहेका छन्, राम्रै आउटपुट आइरहेको छ, सबैले मन पराइरहेकै छ, होइन? किन कसको लागि तमासा गर्नु पर्यो यो खासमा?
होइन, उहाँले राम्रो काम गर्नु भएकै कारणले गर्दाखेरि राजनीतिक दललाई चाहिँ छटपटी भइराखेको छ, हो, सकस भइराखेको छ, ठुल्ठुला पत्रकारहरूलाई समस्या निम्तिराखेको छ त्यहाँनिर, र भएका चिजहरू पनि बाहिर नल्याइदिने पत्रकारहरूले र राजनीतिक दलले पनि एक शब्द नबोलिदिने किन हो?
ए, राजनीतिक दललाई सकस भयो होइन? पत्रकार भनेको त सबैको साझा हुनुपर्ने, होइन? उनीहरूलाई नआउँदो नजाँदो, होइन? कोही काखा कोही पाखा हुँदैन, सबै समान हुन्छ, सबै उत्तिकै हुन्छ। के को समस्या भयो? तपाईँले त पत्रकारलाई पनि समस्या पऱ्यो भन्नुभयो, पत्रकारलाई पनि दोष्नुभयो।
होइन, यस्तो हो, होइन, पत्रकारलाई म दोष छु, किन दोष दिनँ? यहाँ अहिलेसम्म धरानमा स्वतन्त्रका नगर प्रमुख हर्क साम्पाङ राईज्यू नगर प्रमुख हुँदा, मेयर हुँदाखेरि एक शब्द नबोल्ने पत्रकार हामीले अस्ति सन्जिता धमलाको काण्डमा मैले देखेँ। त्यसले गर्दाखेरि यो पार्टीका पोका पन्त्यौरा बोकेर हिँड्ने पत्रकारको काम छैन। पत्रकार भनेको निष्पक्ष हुनुपर्छ, पारदर्शी हुनुपर्छ, गरिब धनी राम्रा नराम्रा विषयमा पत्रकार चाहिँ एकदम विवेकपूर्ण हुनुपर्छ भन्ने हाम्रो भावना हो, हाम्रो सोचाइ हो, हाम्रो चाहना हो। तर यो चाहना विपरीत उहाँहरू हिँड्नु भएको छ। र स्वतन्त्रका मेयरलाई अहिले काम गर्दै गर्दाखेरि काम नगरेको भएदेखि अहिले ठुलो हङ्गामा हुन्थ्यो, काम गर्दै गइसकेपछि अब राजनीति नारा खारेज भयो, राजनीति नारा क्यान्सल भयो भनेर उहाँहरू चाहिँ अहिले छटपटाइरहेको अवस्था हो, अरू केही होइन।
हजुर, ठ्याक्कै त्यो भएको चाहिँ के हो? बाहिर जुन मिडियामा आयो अनुसार सामाजिक सञ्जालमा चर्चा भए जस्तै भएको हो कि अलिकति केही फरक छ? बाहिर चर्चामा आएको र यथार्थ चाहिँ केही फरक छ कि उस्तै हो?
होइन, अहिले जुन एउटा चाहिँ बदनाम गर्नको लागि बाहिर विषय ल्याइराखेको छ नगर प्रमुखज्यूको, त्यो गलत छ र फरक छ। बाहिर आइराखेको र काम फरक छ। अहिले नगर प्रमुखज्यूले जुन काम गर्दै हिजो मात्रै सयौँ सयौँ व्यक्तिहरू लिएर जानुभयो। मेरै श्रीमतीहरू र मेरै गाउँका मान्छेहरू धरान 17 डाँडा घोपा नमुना मार्गका व्यक्तिहरू धेरै जानुभयो हिजो। मेरै श्रीमतीले चाहिँ गाउँदै, हजुर मेरो डाँडा घोपा हो, मेरो डाँडा घोपा हो, एयरपोर्ट बन्ने ठाउँमा हो।
ए तपाईँको डाँडा घोपा हो? तपाईँको घर डाँडा घोपा एयरपोर्ट बन्ने ठाउँमा
त्यसले गर्दाखेरि हिजो डाँडा घोपाका धेरै दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ, म खुसी छु। र मेरो श्रीमती लगायत त्यहाँ टोलवासीहरू जानुभएको छ। मेरै श्रीमतीहरू चाहिँ त्यहाँ चाहिँ श्रमदानमा गीत गाएर दिदीबहिनीहरूसँग गीत गाएर रमाइलो गरेर फर्किसक्नु भएको छ।
गर्नुभयो। लीलाबहादुर एकछिन है, तपाईँको डाँडा घोपा एयरपोर्ट बन्ने ठाउँमा त्यहाँ विरोध पनि भइरहेको छ एयरपोर्ट बन्नु हुँदैन भनेर, होइन?
हजुर हो
मेयर साहबको जबरजस्ती चाहिँ बन्नै पर्छ, होइन?
हो
कि एयरपोर्ट बन्नु पर्यो, एयरपोर्ट बनेन भने जग्गा परेकै परालमा फिर्ता गर्नु पर्यो, त्यही सम्झौता थियो नि त पहिला, सम्झौता अनुसार फिर्ता हुनु पर्यो भन्ने मेयर साहबको एउटा जिकिर छ, होइन?
हो हो।
त्यहाँनिर विभिन्न तत्त्वहरूले एयरपोर्ट बन्न दिएको छैन। धरानमा एयरपोर्ट बन्यो भने विराटनगर सुक्छ, होइन? किनकि विराटनगर त बर्खामा डुबान हुन्छ, हिउँदमा हुस्सु लाग्छ, फ्लाइट क्यान्सल हुन्छ, यात्रुहरूले दुःख पाउँछ, अब जान चाहँदैन, धरानमा त न हुस्सु न डुबान, होइन? त्यो भन्ने त्यो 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 तरिकाले पनि धरानको एयरपोर्टको लागि चाहिँ विराटनगरवासीले विरोध गरिराखेको छ। ठिक छ, त्यसको अलिकति म जोडौँला। तर सुरुमा म आएँ, तपाईँ सुरुमा मेयर हर्क साम्पाङको विरोध गर्नुहुन्थ्यो, खुलेर विरोध गर्नुभयो, हर्क साम्पाङ मुर्दाबाद भन्ने तपाईँ नै हो। तर पछाडि फेरि अहिले हर्क साम्पाङको एकदमै कट्टर समर्थक हुनुभएको छ। के भयो त्यहाँनिर गस्याङ गुस्याङ के भएको थियो?
होइन, यो यस्तो के हो भनेदेखि पार्टीमा चाहिँ कस्तो हुन्छ, पार्टीमा भन्नुहुन्छ भने हामी त अब लिडरसिप अर्कै हुन्छ, हामी त कार्यकर्ता भएर काम गर्नुपर्छ।
हो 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 हो
अब आज ढुङ्गा हान्न हिँड भन्दा ढुङ्गा हान्न हिँड्नु पर्यो, त्यहाँनिर चाहिँ आन्दोलन गर्न हिँड भन्दा आन्दोलन गर्न हिँड्नु पर्यो, र झन्डा बोकेर हिँड भन्दा झन्डा बोकेर हिँड्नु पर्यो।
हो
एउटा कुरो के छ भनेदेखि पार्टी र न अहिले स्वतन्त्रमा फरक चाहिँ के रहेछ भन्नुहुन्छ भने हर्क साम्पाङले काम गर्न हिँड भनेर भन्नुहुन्छ, पार्टीले चाहिँ झुटा खेती गर्न हिँड, आन्दोलन गर्न हिँड भनेर भन्छ। त्यसले गर्दाखेरि हामी जस्ता लेखपढ गरेका र बुझ्ने युवाहरूले के बुझ्नु पर्यो भने काम गर्न हिँड भन्ने मान्छेको चाहिँ साथ सहयोग समर्थन हामीले दिनुपर्छ र त्यस्ता मान्छे अब राष्ट्रलाई चाहियो, त्यस्ता मान्छे आवश्यकता छ राष्ट्रमा।
चाहियो।
अब काम गर्न हिँड भन्ने मान्छेको पछि लागिएन भनेदेखि भोलि नेपाल रहला, नेपाली नरहौँला, आफ्नो ठाउँको विषय हो। तर बेलैमा नेपाललाई बचाउनुपर्छ, नेपालीलाई बचाउनुपर्छ भन्ने भावना हर्क साम्पाङसँग छ। श्रम र संस्कृति बचाउँ भन्ने जुन नारा लिएर उहाँ अगाडि बढ्नु भएको छ, यो नारा मन पर्यो मलाई। र पछिबाट गएर पार्टीमा हुँदाखेरि पनि म श्रमदानमा जान्थेँ जान चाहिँ, तर पछिबाट गएर काम गर्दै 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 जाँदाखेरि ओहो हामी त बेलैदेखि गलत गरिराखेका रहेछौँ, अब चाहिँ समयमै हामी सुध्रिउन भनेदेखि समस्या विकराल आउने रहेछ भनेर म सुध्रिएर चाहिँ अहिले मेयरज्यूको पक्षमा र मेयरज्यूको समर्थनमा र मेयरज्यूले ल्याएका अभियानमा हर्क साम्पाङ राईज्यूले चाहिँ देशको लागि जनताको लागि चाहिँ जुन खालको एउटा चाहिँ श्रम संस्कृतिको जग बसाल्दै हुनुहुन्छ, त्यही जग बसाल्नको लागि म लागि परिरहेको छु।
ए भनेपछि सुरुमा तपाईँले मेयर हर्क साम्पाङलाई बुझ्नु भएन, के हो के हो बुझ्नु भएन, पछि जब बुझ्नुभयो अनि समर्थन गर्न सुरु गर्नुभयो,
हो हजुर, चिन्न चाहिँ म पहिले पार्टीमा हुँदा पनि चिन्थेँ उहाँलाई, चिन्न चाहिँ चिन्थेँ, तर बुझेको थिइनँ।
चिन्नुहुन्थ्यो तर बुझ्नु भएको थिएन,
चिन्नु र बुझ्नुमा फरक पर्छ र हामीले बुझेर काम गर्नुपर्छ।
फरक छ।
एउटा कुरो के छ भनेदेखि मलाई चित्त नबुझेको कुरा, हर्क साम्पाङ नेपाली नागरिक होइन भनेदेखि राजनीति दलले नेपाली नागरिक होइन भनेर प्रमाणित गर्न सक्नु पर्यो। नेपाली नागरिक उहाँ हुनुहुन्छ भनेदेखि उहाँले गरेका अभियान, उहाँले गरेका काम र उहाँले गरेको विकासमा विरोध किन? अहिलेसम्म कोकाको पानी ल्याउन नसक्ने राजनीति दलको हैकमबादीमा अगाडि पछाडि लिएर अगाडि पछाडि हिँड्ने कार्यकर्ताहरूको बुद्धि किन खुलेको छैन? अहिले नगरमा एउटा जिसिपी, एउटा डोजर, एउटा रोलर, एउटा टिपर चाहिन्छ भन्ने पनि ज्ञान नभएका जनप्रतिनिधि धरानमा रहेछन्, धरानमा चाहिँ जन्मिएका रहेछन् भनेदेखि अहिले जनप्रतिनिधि फरक धारबाट जन्मिनु भएको छ, फरक धारबाट आउनु भएको छ, फरक सोच बनाएर आउनु भएको छ। हर्क साम्पाङ किन विरोध? के उहाँ चाहिँ त्यहाँ चाहिँ बाहुनै भइदिनु पर्थ्यो, मेयर बाहुन भइदिनु पर्थ्यो त्यहाँनिर, कि के भइदिनु पर्थ्यो यहाँनिर? बाहुनले त धेरै जात जातिलाई जुधाइराखेको छ त, धेरै जात जातिलाई पछि पारिराखेको छ त। यो विषय, यो भावना हामी कहिले बुझ्ने, कहिले चाहिँ हामी चाहिँ सक्षम हुने, कहिले चेतनशील नागरिक हुने हामी? मलाई यसमा पक्ष विपक्ष कुरा गर्नु छैन। उहाँले सही काम गर्नुभएको छ, सही योजना बनाउनु भएको छ, सही निर्णय गरेर चाहिँ अगाडि चाहिँ बढिराख्नु भएको छ भनेदेखि हामीले विवाद ल्याउनु पर्ने काम के थियो? यदि पार्टीको मेयर भएको भएदेखि शनिबारको दिन कुनै पनि रेस्टुरेन्ट, कुनै गेस्ट हाउस, कुनै पार्क, कुनै स्विमिङ पुल, कुनै पनि ठाउँमा घुम्न जान्थे होलान् सरकारी गाडी अथवा चाहिँ नगरको गाडी प्रयोग गरेर। उहाँ त खोला खोल्सी भिर पाखा शनिबार सयौँ जनताको साथमा चाहिँ उहाँ कतिखेर रेस्ट गर्नुहुन्छ भन्ने पनि हामीलाई थाहा छैन।
हो।
सयौँ जनताको साथमा चाहिँ उहाँ चाहिँ भिर पाखा पर्वत खोला नाला हावा पानी बाढी भल बाढी आउँदाखेरि पनि उहाँ बस्ती बस्ती पुगिराख्नु भएको छ भनेदेखि विरोध गर्नुपर्ने काम के छ? विरोध गर्नुपर्ने आधार के छ? आधार बेगरको ठाउँमा राजनीतिक दलले फुइँ लगाउँदैछ, तर यो फुइँ धेरै टिक्दैन, यो फुइँ अब सकिन्छ धरानमा। तपाईँहरूलाई म जानकारी गराउन चाहे यो सिलिचुङ मिडिया लगायत धेरै मिडियाहरूबाट चाहिँ म
हजुर, जस्तै पछिल्लो समय विकसित घटनाक्रम चाहिँ के हो यथार्थ? त्यहाँनिर एकजना आफूलाई पत्रकार भन्ने सन्जिता धमला जो छ उहाँसँग मेयर साहबको अलिकति विवाद बढेको देखिन्छ होइन। भिडियोहरू हेर्दाखेरि सार्वजनिक सुनवाई कार्यक्रममा सन्जिता धमलाले त्यहाँका जनप्रतिनिधिमाथि आरोप लगाएको पाइन्छ र अर्को कुरो चाहिँ अक्षम्य आरोप भनेको चाहिँ पहाडबाट जति पनि धरान पढ्न झर्छन् होइन, ती पढ्न झर्नेहरूले कुनै न कुनै तरिकाले चाहिँ वेश्यावृत्ति गर्छन् भन्ने आरोप छ होइन। तपाईँ पनि पहाडबाट झर्नुभएको, तपाईँको दिदीबहिनी पनि त्यहाँनिर हुन्छ होइन। तपाईँ नभए अरू जोसुकैको पनि आफ्नो दिदीबहिनी हुन्छन्, कोही चाहिँ चाहिने आफ्नो छिमेकीको दिदीबहिनी हुन्छन्, छोरीचेली हुन्छन्, कोही नाता गोताको झर्छन्, कोही न कोही धरान झरेकै हुन्छ। अब के सबै पहाडबाट झर्ने ती महिलाहरूले, युवतीहरूले वेश्यावृत्ति देह व्यापार गर्छन् त? त्यस्तो देखियो नि। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
हो, मैले विषय नबुझेको विषय यही छ। के छ भन्नुहुन्छ भने धराने दिदीबहिनीहरूलाई यति ठुलो आरोप लगाउँदाखेरि पनि खोटाङ, भोजपुर, सङ्घसभा, पाँचथर विभिन्न ठाउँबाट त्यहाँ बसोबास गरेका दिदीबहिनीहरू हुनुहुन्छ।
धनकुटा
अहिले दिदीबहिनीहरूले अलिकति हामीले भने जस्तो सोचे जस्तो तरिकाले चाहिँ अगाडि बढिराख्नु भएको छैन। यो आरोप नबुझेर हो कि, यो आरोपलाई चिरफार गर्न नसकेर हो कि, राजनीतिक दलको आडमा, राजनीतिक दलको चाहिँ एउटा चाहिँ आडमा बसेर हो कि, एउटा कुरो के छ भने सन्जिता धमला कहाँबाट आएको हो? यो यौन व्यवसाय भन्ने विषय के हो भन्ने कुरा जति सन्जिता धमलालाई थाहा छ नि त्यति अरूलाई थाहा छैन होला। म भन्न चाहन्छु धेरै कुराहरू नबोल्नु यहाँनिर। केही केही विषयहरूमा सन्जिता धमलाको पनि काहीँ न काहीँ झगडा भएको होला। के के विषयमा झगडा भएको छ यो विषयहरू हामी पनि सत्य तथ्य बाहिर ल्याउनको लागि जमर्को गर्दैछौँ। सन्जिता धमलाजी, तपाईँ कहाँदेखि आउनु भएको धरानमा? तपाईँ पनि स्पष्ट हुनुहोस्, होइन भनेदेखि यो यौन आक्षेप, यौनकर्मीको आक्षेप दिदीबहिनीलाई लगाउँदै गर्दाखेरि तपाईँ पनि दिदीबहिनी हो, तपाईँ पनि त्यो यो तपाईँ कुन ठाउँबाट आउनुभयो धरान? तपाईँको पुस्ता कुन ठाउँबाट आयो धरान? कि तपाईँ जन्मिनु भयो त्यहाँ चाहिँ उम्रिनु भयो जमिनबाट, कि चाहिँ त्यहाँ धरानको कुन ठाउँमा तपाईँ उम्रिनु भयो, कुन भूगोलमा उम्रिनु भयो तपाईँ, कि आकाशबाट तपाईँ सर्लक्क खस्नुभयो धरानमा हो? के भन्न खोज्नुभएको तपाईँले? यौन धन्दामा त तपाईँ पनि पहाडबाटै आउनु भएको होला, अथवा कुनै न कुनै भेगबाट तपाईँ आउनु भएको होला, तपाईँका पुर्खा आएका होलान्। सातै पुस्ताको पुर्खा भए पनि के अहिलेसम्म तपाईँका पुर्खाले पनि यौन धन्दा गरेर जीविका पार्जन गरेको छ हो कि के भन्न खोज्नु भएको तपाईँले? तपाईँको शब्द, तपाईँको भाषा हामीले बुझेका छैनौँ, यो बुझाइदिनुहोस् तपाईँले। होइन भनेदेखि सार्वजनिक सुनवाईमा राख्ने विषय तपाईँले मेयरको कार्यकक्षमा गएर यहाँ यहाँ यस्तो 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 भएको छ मेयरज्यू, म एउटा पत्रकार हो, यो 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 विषय मसँग प्रमाण छ, तपाईँले गोप्य रूपमा चाहिँ ती व्यक्तिहरूलाई पक्रिदिनु होला, पक्राइदिनु होला भनेर तपाईँले कार्यकक्षमा गएर दिन सक्नुहुन्न थियो। तपाईँले सार्वजनिक सुनाइमा निकै ठुल्ठुलो कुरा गरेर विषय राख्न सक्ने हैसियत तपाईँको थियो भनेदेखि प्रमाण दिन सक्ने हैसियत तपाईँको किन भएन? नगर प्रमुखज्यूले कारबाही गर्नु नगर्नु, कारबाहीको दायरामा ल्याउनु नल्याउनु उहाँको आफ्नो इच्छा हो, उहाँको आफ्नो सोच हो, उहाँको आफ्नो चाहना भावना हो। तर
विधि र विधान अनुसार चल्नु पर्यो।
तपाईँले विधिगत हिसाबमा काम गर्दै गर्दाखेरि हो त उहाँले गर्नु नगर्नु आफ्नो ठाउँमा थियो होला, तर तपाईँले प्रमाण किन दिन सक्नु भएन?
मेयर साहबले पनि विधि र विधान अनुसार चल्नुहुन्छ, कारबाही गर्नुहुन्छ।
अहिलेसम्म प्रमाण किन दिन सकिराख्नु भएको छैन? यो कुरा तपाईँले स्पष्ट पार्नुपर्छ। तपाईँलाई त्यतिखेर मेयरज्यूले भन्नुभएको छ भोलि कार्यकक्षमा तपाईँले प्रमाण लिएर आउनुहोस् भन्नुभएको छ। तपाईँलाई मेयरले कारबाही गर्न सक्ने नसक्नेसँग तपाईँलाई त्यत्रो चाहिँ तपाईँलाई त्यत्रो टेन्सन भयो के? तपाईँ धरान उपमहानगरपालिकाको चाहिँ तपाईँ चाहिँ मेयर हुनुभएको थियो पहिले र तपाईँलाई कानुन विधि विधान प्रक्रिया थाहा थियो त्यतिखेर। यस्ता खालका पत्रकार बनेर यस्ता खालका कुशब्दहरू तपाईँ प्रयोग नगर्नुहोस् धरानमा। यसमा हाम्रो आपत्ति छ, यसमा हाम्रो ठुलो चाहिँ यसमा चाहिँ हामीलाई ठुलो आपत्ति छ। र यसमा म के भन्न चाहन्छु तपाईँलाई भनेदेखि मेयरले कारबाही गर्नु नगर्नुसँग तपाईँलाई के को सरोकार रह्यो? प्रमाण ल्याउनुहोस्, कारबाहीको लागि हामी विषय अगाडि बढाउनेछौँ र धरानका गल्ली गल्ली हामी तताउनेछौँ। तपाईँ प्रमाण ल्याएर दिनुहोस्। तपाईँसँग कतिको हैसियत रहेछ, कतिको हिम्मत रहेछ, हामी हेर्न चाहन्छौँ।
होइन, मैले नबुझेको कुरो लीलाबहादुरजी, यदि सञ्जिता धमलासँग प्रमाण छ भने होइन, तथ्य सहित राखेर किन प्रकाशन नगर्ने, किन प्रसारण नगर्ने?
होइन, हुनु पर्यो नि, हुनु पर्यो नि।
होइन, यो त सिधै बार्गेनिङ जस्तो देखिएन र मसँग प्रमाण छ भन्ने धम्क्याउने अनि बार्गेनिङ गर्ने, डिल गर्नु खोजे जस्तो देखिएन।
होइन, यहाँ सुन्नु, होइन, हामीले राष्ट्रमा हेर्दै जाँदाखेरि ठुल्ठुला पत्रकारहरू केटी मान्छेबाट फसिएका छन्, ठुल्ठुला नेताहरू केटी मान्छेबाट फसिएका छन्, ठुल्ठुला पोस्टमा रहेका पुलिस प्रशासनहरू, ठुल्ठुला पोस्टका व्यक्तिहरू पनि केटी मान्छेबाट फसिएका छन्।
होइन, यहाँ त
कतै कतै डिजाइन हो
उदाहरणको लागि भन्नै पर्दा पूर्व सभामुखकै काण्ड आएको छन् थियो
हो हो हो, कतै यहाँ डिजाइन त छैन, तर त्यहाँ के भनिएको छ भनेदेखि सञ्जिता धमलाले बोल्दै गर्दाखेरि मलाई तपाईँले खुसुक्क भन्नुभएको भएदेखि म प्रमाण ल्याएर दिइहाल्थेँ त भनेर बोलेको छ। के अरे सञ्जिता धमला बोलेको छ कार्यकक्षमा गएर। उसलाई खुसुक्क मेयरले फोन किन गर्नु, मेयरज्यूले किन फोन गर्नु? मेयरज्यू कुनै पनि विषयमा, कुनै पनि व्यक्तिमाथि, कुनै पनि काममा फस्नु छैन, उहाँलाई कुनै पनि चिजमा फस्नु छैन।
हो।
उहाँ निष्पक्ष, पारदर्शी, जनताको माझबाट काम गर्न चाहने हर्क साम्पाङ राईज्यू हो। र तपाईँ जस्तै यस्ता कु व्यक्तिहरू हामीलाई आवश्यकता छैन र तपाईँ जस्तै यस्ता कु व्यक्तिहरूको शब्द, कु व्यक्तिहरूको काम हामीलाई जरुरी छैन। तपाईँले जे जे बोल्नु भएको छ त्यो प्रमाण ल्याएर तपाईँले दिनुहोस् र तपाईँलाई हर्क साम्पाङ मेयरज्यूले सुटुक्क फोन गर्नुपर्ने पनि जरुरी देख्दिनँ म, जरुरी छैन पनि म। र यस्तै हो भने त तपाईँले त निकै ठुलो जाल बुनेर फसाउने षड्यन्त्र पो हो कि जस्तो पो मलाई त लाग्न थालिसक्यो। किनभनेदेखि यहाँ सञ्जिता धमलाको पछाडि राजनीतिक दल पनि लाग्ने काम के छ यहाँनिर? मेयर भनेको, मेयरको कुर्सी भनेको अहिले नगर प्रमुख स्वतन्त्रका मेयरको मात्रै होइन, भोलि आउने दिनका अरू मेयरको पनि कुर्सी हो। त्यो कुर्सी बचाउनको लागि राजनीतिक दल लाग्नुपर्छ पर्दैन। स्थानीय सरकार बचाउनको लागि राजनीतिक दल, पत्रकार महासङ्घ, सङ्घ संस्था लाग्नुपर्छ पर्दैन। यहाँनिर राजनीतिक दल पनि तै चुप मै चुप, सङ्घ संस्था पनि तै चुप मै चुप, पत्रकार महासङ्घ पनि तै चुप मै चुप हुनुको कारण के हो?
होइन, उहाँले त विज्ञप्ति भयो।
यहाँ के हो कारण चाहिँ यहाँनिर हामीले कुरै बुझिएको छैन यहाँ।
होइन होइन, धेरै पत्रकारहरूले पनि विज्ञप्ति निकालेको छ। अब लीलाजी, एमालेका पुराना नेता धरानका पूर्व मेयर मनोज कुमार मेन्याङ्बो हुनुहुन्छ होइन, पछाडि पार्टीले पत्याएन होला उहाँलाई, सायद राम्रो काम गर्नु भएन र टिकटमा पत्याएन होला, अनि स्वतन्त्रबाट उठ्नुभयो क्यारे, खरायो चुनाव चिन्ह लिनु भएको थियो क्यारे 79को चुनावमा, होइन त? उहाँले पनि सञ्जिता धमलालाई भन्नुभएको छ, सञ्जिता धमला तपाईँ जिउँदो नारी भएर पेश हुनुभएकोमा बधाई छ, मेरो साथ पनि छ, हरेक सचेत नागरिकले डटेर अन्यायको विरुद्ध लड्नुपर्छ। होइन, कहाँनिर अन्याय के भयो?
होइन होइन, हर्क साम्पाङ मेयरज्यू स्वतन्त्रको व्यक्ति नगरमा बस्दै अन्याय हुँदो रहेछ यहाँ, होइन त? हामीले यही बुझौँ। अब स्वतन्त्रको व्यक्ति स्वतन्त्र भएर बाँच्नै नपाउने, स्वतन्त्र भएर राजनीति गर्नै नपाउने, स्वतन्त्र भएर कुर्सीमा बस्नै नपाउने, यदि मनोज कुमार म्याम्बो त्यहाँ बसेर ठुलो भ्रष्टाचार गरेको भए चाहिँ सञ्जिता धमला जस्ता व्यक्तिहरू मनोज कुमार म्याम्बोलाई चाहिएको रहेछ।
होइन, मनोजी त हिजोको दिनमा फेलर हुनुभएको होइन धरानमा, उहाँले कार्यकाल चलाइसक्नुभयो होइन, धरानमा उहाँले कार्यकाल चलाइसक्नुभयो होइन, मेयर खाइसक्नुभयो, उहाँको पालामा के के विकास भयो त, के के भयो त, कसरी सक्सेस भयो त, धराने जनताले उहाँलाई फेलर तुराइदिएर पछि चुनाव हराइदिएको होइन र?
होइन होइन, म भन्दैछु त, हो, होइन होइन, चुनाव हो,
यदि उहाँ सक्सेस भएको हो भने त उहाँलाई फेरि धराने जनताले अनुमोदन गर्थे।
होइन, अनुमोदन पनि गर्थे। म भन्दैछु त, उहाँलाई जस्तै सञ्जिता धमलाले जस्तो खालको विकृति एउटा मचायो, त्यस्तै विकृति मचाउने व्यक्तिहरू पनि मनोज कुमार म्याम्बोलाई चाहिएको थियो र धराने जनताले उहाँलाई फेलर गराएको हो। र धराने जनताले अर्कोपल्ट तपाईँ चुनावमा नउठ्नुहोस् र उठिहाल्नु भयो भने पनि तपाईँ नजित्नुहोस् र तपाईँले जितेर पनि काम गर्न सक्ने हैसियत पहिले देखाइसक्नु भएको छ। धरानमा केही गर्न सक्नुहुन्न, तपाईँले झिँगो पनि मार्नुहुन्न भन्ने खालको हैसियत धराने जनताले लगेर तल लगेर खोल्साको तीन कुनेको तल जङ्गलको फेदामा लगेर राखिदिएको छ मनोज कुमार म्याम्बोको हैसियत। त्यसले गर्दाखेरि उहाँ रिसले चुर हुनुभएको होला, तर नरिसाउनुहोस्।
भनेपछि मनोजको र म्याङ्गो भनेको अहिलेको ठ्याक्कै पूर्व राजा ज्ञानेन्द्र शाहको हालत जस्तै हो
हिजो हो त्योभन्दा पनि खतम नि, त्योभन्दा पनि खतम हो, त्योभन्दा पनि खतम। उहाँको हैसियतै छैन, मनोज कुमार म्याम्बोको हैसियतै छैन। एउटा एयरपोर्टको विषयमा टाउको हालहाल गरेर त्यही जग्गा किनबेच गर्न खोज्ने यी छाडा तन्त्रका यी चाहिँ राजनीतिज्ञ हो भन्ने यस्ता हुतियार व्यक्तिहरूले के को फुइ लगाउनु, के को फुइ लगाउनु?
ठ्याक्कै।
मनोज कुमार म्याम्बो अहिले खुलेर एयरपोर्टको बारेमा किन बोल्न सकिरहेको छैन? यहाँ चाहिँ जग्गा भित्रभित्रै सेटिङ बनाएर एयरपोर्टको नाममै जग्गा किन्ने, एयरपोर्टको नाममै जग्गा किनबेच गर्ने। अब त्यो जग्गा हर्क साम्पाङ मेयरज्यूले नगरपालिकाको हातमा ल्याउनुपर्छ, सरकारीकरण गर्नुपर्छ। हिजो मनोज कुमार म्याम्बो जस्ता व्यक्तिहरूले, हैसियत बेगरका व्यक्तिहरूले चाहिँ एयरपोर्टको नाममा जग्गा, धरानमा एयरपोर्ट भन्दै गर्दाखेरि सबैजना ठिक हुने र त्यही जग्गा प्लटिङ गरेर बेच्दै गर्दाखेरि एक शब्द बोल्न नसक्ने मनोज कुमार म्याम्बो जस्ता व्यक्तिहरू के को धराने जनताको हक हितमा काम गर्नुहुन्छ भन्ने हामीलाई चाहिँ आशा र विश्वास गर्ने यहाँ।
हजुर हजुर हजुर। जस्तै ठ्याक्कै एयरपोर्टको कुरा जित्नुभयो, तपाईँ डाँडा घोपावासी पनि हुनुहुन्छ, तपाईँहरूले पनि पहिला विरोध गर्नुभएको थियो होला सायद एयरपोर्ट बन्नु हुँदैन भनेर हो, छातीमा हात तथ्यमा टेकेर पहिला सुरुमा
होइन, सुरुमा चाहिँ रोका भएकोले गर्दाखेरि यसलाई वार पार गर्नुपर्छ, एयरपोर्ट बन्नुपर्छ भने यहाँको जनतालाई क्षतिपूर्ति दिनु पर्यो र बस्ती खाली गराउनु पर्यो।
भन्ने पक्षमा
होइन भनेदेखि एयरपोर्ट बन्दैन भनेदेखि यहाँको बस्तीको जग्गा, व्यक्तिका जग्गा चाहिँ रोक्का हुनु हुँदैन भनेर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ केही विषयहरू चाहिँ राखेर आन्दोलन गरेको
खुल्लाउनु पर्यो। ल ठ्याक्कै भन्नुहोस् न, तपाईँ डाँडा घोपावासी पनि हो होइन, त्यहाँनिर एयरपोर्ट बन्नुपर्छ कि पर्दैन आजको यो वर्तमान परिस्थितिमा, वर्तमान स्थितिमा चाहिँ?
होइन। वर्तमान परिस्थितिलाई र विराटनगरको वातावरण हेर्दाखेरि धरानमा एयरपोर्टको आवश्यकता हो, एयरपोर्ट चाहिन्छ, एयरपोर्टको जरुरी पनि हो। तर यो जुन राजनीतिकरण भइरहेको छ, यो राजनीतिकरणले धरानमा एयरपोर्ट बन्न सक्दैन र बन्दैन।
खास के भइरहेछ त्यहाँनिर?
यहाँ
अघि भन्नुभयो यहाँले जग्गा खरिद बिक्री होइन, अब यति कर्पोरेटले जग्गा त किन्यो उसको नाममा आजभन्दा 20 वर्ष अगाडि होइन, 7 बिघा हो के अरे, यति इन कर्पोरेटले जग्गा किन्दाखेरि यहाँ एयरपोर्ट बनाउने, यहाँ भएका रैथानेलाई जागिर पनि दिने, यदि कथन कदाचित एयरपोर्ट बनेन भने परेकै परालमा पछि जग्गा फिर्ता दिने भन्ने काम गरेको रहेछ। 28-29मा किनेर अहिले 80 लाखमा कारोबार हुँदैछ त्यो जग्गाहरू होइन, हामी अपडेट छौँ। अब त्यहाँ ठ्याक्कै यहाँले भन्नुभयो अहिले जग्गा खरिद बिक्री भइरहेको छ जोडिरहँदाखेरि यति इन्कर्पोरेट त साउ भइहाल्यो। अब यति इन्कर्पोरेटबाट सानो सानो चोइटो जग्गा लिएर होइन, चोइटो जग्गा लिएर त्यसलाई चाहिँ यता बेच्ने उता बेच्ने, उताको यता खरिद उता बेच्ने, त्यो कमिसनको खेलो हो।
कमिसनको खोले। यहाँ सुन्नुहोस्, त्यतिखेर जग्गा किन्दाखेरि पनि ती जग्गा किन्ने व्यक्ति मसँग, ती जग्गा बेच्ने व्यक्ति खुद मसँग आएका छन्। जग्गा त्यतिखेर किन्दै गर्दाखेरि र जसको जग्गा थियो तिनीहरूका छोराछोरीलाई चाहिँ जागिर लगाइदिने आश्वासन र त्यतिखेर 8,000, 10,000, 12,000का जग्गाहरू 28,000, 29,000मा बेचिएका छन् जग्गाहरू। त्यतिखेर जुन बेला जग्गा किनबेच भयो त्यतिखेरको मूल्य भनेको, खास मूल्य भनेको चाहिँ 8देखि 12 हजारको मूल्य हो।
आनाको धुरको
त्यो धुरको 8देखि 12 हजार हो, तर जग्गा 28देखि 32 हजारसम्म जग्गा बेचिएका छन् त्यहाँनिर।
त्यहाँ आना चल्छ कि धुर चल्छ? धुरै हो, धरान सबै धुर हो।
त्यहाँ धुर चल्छ, धुर हो, सबै धरानमा धुर हो। त्यहाँ चाहिँ एक धुरको 9,000देखि 12,000का जग्गाहरू 28,000देखि 32,000सम्म जग्गा बेचिए। त्यहाँ पैसा लिए, राम्रो दाम लिएको छ, त्यहाँ मार्का परेका छैनन् कोही पनि।
तत्कालीन अवस्थामा चाहिँ
तत्कालीन अवस्थामा मार्का परेका छैनन्। 6 महिनाभित्रमा एयरपोर्टको प्रक्रिया अगाडि नबढेदेखि 6 महिनाभित्रमा जग्गा फिर्ता गर्ने भनेर कागज भएकै हो, सम्झौता भएकै छ त्यहाँ। तर अब म के भन्न चाहन्छु भनेदेखि राजनीतिक दलले एयरपोर्ट बनाउँथ्यो भनेदेखि त्यो एयरपोर्टको नाममा चाहिँ बजेट चाहिँ वर्षै पछि बजेट चाहिँ उनीहरूले चाहिँ शीर्षकमा बजेट विनियोजन गर्ने, काम नगर्ने, एउटा सिंहको पनि काम नगर्ने।
ल्याउने
र यदि एयरपोर्ट बन्थ्यो भने 7 बिघा जग्गा लिइसकेपछि त्यहाँदेखि तलसम्मको बस्तीहरूमा त्यतिखेरै बस्ती खारेज गरेर घेराबन्दी गर्न किन सकेन? यो केही पनि होइन, यो कमिसन खोरी र जग्गा सस्तोमा जग्गा लिएर महँगोमा जग्गा किनबेच गर्ने एउटा बहानाबाजी मात्रै हो, एयरपोर्ट बनाउनको लागि पनि होइन। यो एउटा विवादित र एउटा चाहिँ दुष्प्रयास मात्रै हो, यो एउटा कुनै पनि यो वास्तविक होइन। र अर्को कुरा के हो भने एयरपोर्ट बनाउँथ्यो भनेदेखि, एयरपोर्ट बन्नु पर्थ्यो बनाउँथ्यो भने, राजनीतिक दलले एयरपोर्ट बनाउँथ्यो बन्नु पर्थ्यो भनेदेखि प्रक्रियामा किन गएन यहाँ? र अस्ति भर्खर मात्रै त्यही जग्गा फेरि कसैलाई पनि थाहा नदिकन प्लटिङ गर्न सुरु गरियो। प्लटिङ गर्न सुरु गरिसकेपछि हर्क साम्पाङ मेयरज्यूले थाहा पाएर तुरुन्तसँगले चाहिँ त्यहाँ चाहिँ रोक्का गरिदिनु भयो।
रोका हानिदिनु भयो।
रोक्का गर्नुपर्छ, तपाईँ भए पनि गर्नुहुन्थ्यो, म भए पनि गर्थेँ। कुनै पनि यी भूमाफियाहरूलाई चाहिँ, भूमाफियाहरू चाहिँ करोडौँ करोडौँ अरबौँ अरबौँ जहिले पनि चाहिँ रजाइ गर्ने, गरिब मरेको मरै हुने। अब यो जग्गा म के भन्न चाहन्छु भनेदेखि अब एयरपोर्ट बन्दैन डाँडा घोपामा, हामीलाई थाहा छ। किनभनेदेखि त्यहाँ चाहिँ 1 करोड 1.5 करोडका 2 करोडसम्मका घरहरू बनिसके। अब घरहरू बनिसके, किनबेच भइसक्यो, चाहिँ जग्गाहरू चाहिँ सबै कित्ता काठहरू भइसक्यो।
ए
पहिले पहिले त्यो सबै रोक्का गरेको थियो, अब अहिले सबै त्यो खुल्ला भइसक्यो, त्यहाँ बस्ती बसिसक्यो।
ए ए
अब त्यो एयरपोर्ट बन्दैन। अब त्यो 7 बिघा जग्गा चाँडोभन्दा चाँडो नगरले आफ्नो मातहतमा ल्याएर कुनै व्यक्तिलाई फिर्ता गर्ने होइन, कुनै व्यक्तिलाई दिने होइन। हिजो पास गरेर जग्गा दिएको छ, यति एयरलाइनसँग समन्वय गरेर त्यो जग्गा चाहिँ उहाँ चाहिँ पैसा दिएर त्यो नगरपालिकामा चाहिँ त्यो जग्गा ल्याउनु पर्छ र बस्तीलाई अब त्यहाँ चाहिँ मुक्त गराउनुपर्छ। अब कुनै पनि समस्याको समाधान एयरपोर्टबाट चाहिँ भोलि राजनीतिले त्यहाँ चाहिँ राजनीति गर्ने हैसियत, एयरपोर्टको नाममा राजनीति गर्ने हैसियत अब मेयरज्यूले खारेज गरिदिनुपर्छ, त्यहाँ ठप्प बनाइदिनुपर्छ, अब क्लोज बनाइदिनुपर्छ त्यहाँ भन्न चाहन्छु म चाहिँ।
हजुर, त्यहाँ कसको चाहिँ संलग्नता छ त? जस्तै यति इन्कर्पोरेट त भइहाल्यो, ऊ खरिदकर्ता मुख्य खरिदकर्ता भइहाल्यो। अब यहाँ चलखेल गर्ने चाहिँ कुन दल छ, कुन कुन दल छन्
राजनीतिक दल छ, राजनीतिक दल छ, राजनीतिक दलहरू छन्, राजनीतिक दल सबै राजनीतिक दल सबै नभनौँ, 2-3 वटा राजनीतिक दल लागि परेका छन् त्यहाँ।
त्यहाँ?
किनभनेदेखि एमालेका साथीभाइहरूले पनि त्यहाँनिर जग्गा प्लटिङ गरिरहेको अवस्था छ, माओवादीका साथीभाइहरू पनि छ त्यहाँनिर, र त्यहाँनिर केही नेपाली काङ्ग्रेसका साथीभाइहरू पनि देखिन्छन्। त्यसले गर्दाखेरि राजनीतिकरण हो यो, मिले महत्त्वमा हो यो राजनीतिकरण हो यो।
भने सबैको मिले मत हो।
अब मेयरज्यूले यो राजनीतिकरण खारेज गरिदिनुपर्छ।
तर खै त उहाँले राजनीतिकरण खारेज गर्छु भनेर लागि पर्दाखेरि उहाँलाई खुट्टा तानिन्छ, उहाँको धरनासोमा हानिन्छ।
1% हो। अब जनताले जसले मेयरज्यूको हर्क साम्पाङ मेयरज्यूको ढर्नासोमा जसले ताक्छ नि, अब जनताले ती व्यक्तिहरूका ढर्नासो ताक्नुपर्छ। यो हैसियत अब धरानी जनताले राख्नुपर्छ भन्न चाहन्छु म।
विवाद अझै सेलाएको छैन। त्यहाँनिर अरबबाट काम गरेर आएको टेम्पो ड्राइभर, हिजोको टेम्पो ड्राइभरले आज यसो गर्न मिल्छ भनेर लेग्रो तानी तानी जो सञ्जिता धमलाले भन्नुभएको छ नि, त्यस पछाडि त्यहाँ टेम्पो व्यवसायहरू, टेम्पो चालकहरू पनि आन्दोलित हुनुभएको छ। उहाँले यति पनि ख्याल गर्नु भएन नेपालमा चलेकै रेमिट्यान्सले हो र त्यसमा सबैभन्दा बढी त अरबबाट रेमिट्यान्स आउँछ। मैले बारम्बार भन्ने गरेको छु, युरोप अमेरिका धनी देश छ, धेरै कमाउँछन्, धेरै सेलेरी हुन्छ, तर त्यहाँ जानेहरू अधिकांशले युरोप अमेरिकामै परिवार लान्छन्, उतै घर किन्छन्, उतै गाडी किन्छन्, बङ्गलो किन्छन्, उतै बस्छन्, उतै व्यापार व्यवसाय गर्छन्। तर अरब जानेहरू अपवाद बाहेक धेरैले त्यहाँ मेहनत गर्छन्, पसिना बगाउँछन् अनि जे जति कमाइन्छ नेपाल पठाउँछ। त्यही रेमिट्यान्सले चलेको छ र त्यही रेमिट्यान्सले यो सरकार चलेको छ, देश चलेको छ। जनताको मुखमा माड आज लागेको छ। यस्तो नबुझिकन ती अरब जाने, ती टेम्पो चालक भनेर हेरेको दृष्टिकोणले बोल्नु मिल्छ? के जवाब दिनुहुन्छ तपाईँले?
होइन, यो बिल्कुल मिल्दैन। अरब गएर आएका व्यक्तिहरू किन चुप, अरबमा बसेका व्यक्तिहरू किन चुप, सामाजिक सञ्जालमा बोल्न नसक्नुको कारण के हो, यो मैले कुरा बुझेको छैन। त्यही अरबमा बसेर आएर घर परिवार पालिएको छ, जग्गा जमिन किनिएको छ, मुखमा मार लागेको छ, त्यही अरबमा गएर आएर चाहिँ एउटा धरानको चाहिँ नगर प्रमुख हुने व्यक्तिलाई यस्तो एउटा क्षुद्र व्यवहार गर्दाखेरि एउटा पत्रकारमाथि अरब गएका व्यक्तिहरू उहाँ बसेर अरब गएर आएका व्यक्तिहरू नेपालमा आएर जो बस्नु भएको छ उहाँहरू बोल्न नसक्नुको कारण के हो, यो मैले बुझेको छैन। र टेम्पो चालक के जनप्रतिनिधि हुन नपाउने, जनप्रतिनिधि हुन पाइँदैन टेम्पो ड्राइभर भनेर नेपालको कुन चाहिँ संविधानमा कुन चाहिँ बुँदामा लेखिएको छ? यो किन गैर जिम्मेदारी कुरा सञ्जिता धमलाले गरिराखेको छ?
होइन, विश्वको इतिहासले हेर्ने लीलाबहादुरजी, विश्वको इतिहासलाई हेर्ने भने टाढा जानु पर्दैन।
यहाँ
छिमेकी राष्ट्र, छिमेकी देश भारतकै वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै समयमा चिया बेच्थ्यो अरे रेलवे स्टेसनमा भनेर हामीले पढेका छौँ। के अब उनलाई पनि चियावाला भन्ने?
हो
अब अमेरिका जस्तो शक्तिशाली राष्ट्रको राष्ट्रपति बाराक ओबामाले आफ्नो कार्यकाल सके पछाडि आज कुनै एउटा कम्पनीमा काम गर्छन्, मेहनत गर्छन्, कम्पनीको नियम कानुन अनुसार उनी काम गरेर फुल टाइम काम गरेर आफ्नो सेलेरी लिएर खान्छन्। के उनलाई पनि अब त्यसै भन्ने? किन नेपाली मात्रै किन ठालु पल्टिनु पर्ने, किन ठुलो पल्टिनु पर्ने, किन विवेकहीन यति धेरै क्या
नेपाल होइन, यो नैतिकताहीन र विवेकहीन र यो चेतना नभएका व्यक्तिहरूले यस्तो शब्द प्रहार गर्ने हुन्। र अब के टेम्पो चालक व्यक्ति नेपालको वडा अध्यक्ष, मेयर, राष्ट्रपति, प्रधानमन्त्री हुन नपाउने भनेर नेपालको कुन चाहिँ संविधानमा लेखेको छ? यो संविधानमा नलेखिएको कुरा किन उसले बोल्यो? र नेपालभरिका टेम्पो चालकहरू, टेम्पो ड्राइभरहरू आज किन चुपचाप, किन होइन धरानमा भइरहेको छ?
धरना आन्दोलन भइरहेको छ?
नेपालबाट चल्नुपर्छ यो नेपाल अधिराज्यभरिबाट। धरानमा त भयो, सुरु भयो, तर नेपाल अधिराज्यका टेम्पो ड्राइभरहरू, टेम्पो चालकहरू अगाडि बढ्नु पर्यो।
होइन, अब सञ्जिता धमलाको भनाइलाई मान्ने हो भने त उनको भनाइको आशय त अरब जाने मान्छे, टेम्पू चालक मान्छे चाहिँ मान्छे नै होइन रहेछ, उनी अयोग्य रहेछ, कुनै पनि काम गर्न सक्षम रहेनछ भन्ने देखियो नि।
अब हो हो
उनी टेम्पो मात्रै चलाउनु ठिक छ, अरबमा कुल्ली काम गर्नु मात्रै ठिक छ, तर अरू काम गर्न योग्य रहेन रहेछ भन्ने चाहिँ देखायो नि त, होइन?
हो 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 देखाए। त्यसले यसरी अयोग्य चिज उसले के कारणले ठहराए, यसको जवाब भानुचोकमा बसेर दिनुपर्छ सञ्जिता धमलाले। होइन भनेदेखि अब सुनसरी जिल्लाको सिडिओ, पुलिस प्रशासनहरूले सञ्जिता धमलालाई सार्वजनिक गर्न सक्नु भएन भनेदेखि हामी धराने जनताले सार्वजनिक गर्ने हैसियत हामी राख्छौँ र सार्वजनिक गर्छौँ। र भानुचोकमा कालो मासु दलेर धरान घुमाएर उनलाई चाहिँ हामी सार्वजनिक गर्नेछौँ।
र यहाँ म के भन्न चाहन्छु अर्को कुरा भनेदेखि सञ्जिता धमलाले के शब्द प्रयोग गर्यो भन्ने खालको विषय र कुरोको चुरो हाम्रो मनोज कुमार म्याम्बोज्यूले पनि नबुझ्नु भएको हो कि जनप्रतिनिधिहरू हुँ भन्दैमा, जनप्रतिनिधि भए भन्दैमा विज्ञ भइँदैन र ज्ञान चाहिँ परिपक्व भइँदैन भन्ने विषय चाहिँ स्ट्याटसबाट मनोज कुमार म्याङ्गोज्यूको स्ट्याटसबाट चाहिँ हामीले बुझेका छौँ। सामान्य जनताले बुझ्ने विषय यहाँनिर यो छ।
ठिक छ, म अन्तिममा छु, अन्तिममा छु लीलबहादुरजी। अन्तिममा सञ्जिता धमलालाई तपाईँको ठ्याक्क जवाब के छ, अलिकति छोटो।
मेरो सञ्जिता धमलालाई जवाब के छ भने, सञ्जिता धमलाजी, तपाईँले धरानमा रहेका दिदीबहिनीहरूमाथि जुन खालको प्रहार गर्नुभएको छ त्यो जवाबको लागि त्यो जवाबको लागि के भन्नुहुन्छ? तपाईँलाई सजाय हुनुपर्छ र नेपालको संविधानले र नेपालको कानुनले उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ भन्न चाहन्छु म। अरब बसेर आएका दाजुभाइ दिदीबहिनीहरूलाई माथि किन प्रहार गर्नुभयो? नेपालको कानुनले उनलाई कारवाही गर्नुपर्छ भन्छु म। र टेम्पो ड्राइभरले के बिगार्यो र नेपालको जनप्रतिनिधिहरू हुन पाइँदैन, पाइन्छ कि पाइँदैन, यो विषय किन प्रहार भयो? यसमा पनि नेपालको कानुनले भ्याएसम्म उहाँलाई कारवाहीको माग गर्दै यहाँहरूबाट देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सञ्जिता धमलाले बोलेको विषय के हो, ठाउँ ठाउँबाट चाहिँ यो विषय अगाडि ल्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा हुने अनुमति लिन चाहे। हवस्, धन्यवाद, नमस्ते।
हस्।